असारको महिना व्यस्त महिना। हामी कर्णालीका मानिसको लागि कोही आफ्नो पाकेको बाली घरमा जम्मा गर्ने, कोही नयाँ बालीको उत्पादन गर्ने, कोही जडीबुटीको लागि भोट पाटन धाउने महिना। हामी पनि पाटन जाने जमर्को गर्यौं र असारको महिना एका बिहानै हिँड्यौं। पाटनको लागि हाम्रो टोली 9 जनाको थियो। बिहानै गमगढीबाट हिँडेर छाइल गयौं। त्यहाँ हामी आफ्नो चाहिने सामान दाल, चिनी, चामल, अन्य खानेकुरा आफ्नो आफ्नो झोलामा हालेर बेलुकाको साइडमा हिँड्न सुरु गर्यौं। रातिको उकालो बाटो, काँधमा 20-25 केजीको भारी, भिर जङ्गलको बाटोमा हामी राति 10 बजे जङ्गलमा हरायौं। भोकले हैरान भइसकेका थियौं। बिस्तारै पाइला चाल्दै गयौं। रातिको 11 बजेको थियो। बास बस्ने व्यवस्था भयो। हामी त्यहीँ आटीमा बास बस्यौं। भोलि बिहानै यात्रालाई निरन्तरता दियौं। रमाइलो गर्दै भारी साटासाट गर्दै उकालोको यात्रा, पेटको भोकाई मेटाउँदै पाटनतिरको यात्रालाई निरन्तरता दियौं। रमणीय ठाउँ, त्यस्तै अप्ठ्यारो भिरको बाटो। थकाइ अनि भोक पनि त्यत्तिकै लागेको थियो। आफै खाना बनाएर खानुपर्ने भएकाले हामी खानाको तयारी गर्न लाग्यौँ। खाना बनाएर खाएर फेरि त्यही भारी काँधमा राखेर उकालीतिर लाग्यौँ।
के हामी ठ्याक्कै कहाँ जाने भन्दाखेरि ऊ यहाँबाट बाटो छ नि, त्यहाँबाट निक्लेर उता ओह्रालो झरेर फेरि यहाँभन्दा अग्लो उकालो चढेर
ढुङ्गै ढुङ्गाको बाटो छिचोल्दै डाँडोमा पुग्यौँ अनि ओह्रालो भएको कारणले ज्यान पनि हलुङ्गो महसुस भयो। हामी लगभग 5500 देखि 6000 मिटरको उचाइमा थियौँ होला।
हामी ताल हेर्न सक्छौँ। हामी लगभग 5500 6000को उचाइमा होला हामी मिटरमा। एकदम राम्रो ताल, यति अग्लो ठाउँमा सुन्दर छ ताल।
त्यही अग्लो ठाउँमा पनि निलो तालहरू देख्न पाउँदा अचम्म लाग्यो। अग्ला हिमाल, हरियाली पाटन, अप्ठ्यारो बाटो अनि बर्खाको मौसम, पानी परेरै दुःख पनि त्यति नै।
आमामामा, कहाँ सकिन्छ हो त्यहाँ माथि जान अहिले आज?
पानीले भिजेर हामी थकित भइसकेका थियौँ। त्यो दिन त्यहीँ बस्ने निदो गर्यौँ। हरिया दाउरा बल्दैनथे। चिसोले सबैलाई छोइसकेको थियो। आगो बाल्नलाई खाने तेल हालेर आगो बाल्थ्यौँ। त्यो दिन त्यही बास भयो पालमा।
एकदम एकदम पुरा यार है, कुरै छोड, लास्टै चिसो बनायो यार। न राम्रोसँग खाना खान पाइयो, न सुन्ने ठाउँ राम्रोसँग पाइयो, पानी भिजेको ठाउँ।
भोलिपल्ट अग्लो लेक नाग्नुपर्ने भएकाले बिहानै यात्रालाई फेरि निरन्तरता दियौँ। अप्ठ्यारो खोला, वारीदेखि पारीसम्म उफ्रेर नागेर खोला तर्नु पर्थ्यो। उकालीको सुरुवात भयो। अक्सिजनको सहायताले 60 देखि 70 डिग्रीको उकालो छिचोल्न थाल्यौँ। उकालीको थकाइ मार्दै उकालो चढ्दै गुड्दै पनि निकै अप्ठ्यारो भए पनि रमाइलो गर्दै उकाली चुम्न सफल भयौँ।
त्यहाँबाट देखिने हिमाल, अचम्मका ताल, पहाड, भिर, त्यहाँ मान्छेले बनाएका देउलहरू अवलोकन गर्न पाइयो।
कत्रो ठुलो ताल।
हिउँको बाटो, हिउँमा चिप्लेर जानै पर्ने। ढुङ्गै ढुङ्गाको बाटो छिचोल्दै खोलाको किनारतिर लाग्यौँ।
कहाँ छिरेको यार यत्रो पानी यार?
त्यही ठुलो खोला जमिनमुनि लुगेको देख्दा अचम्म लाग्थ्यो।
ए माथि छिरेको पानीको मूल होइन, माथि छिरेको पानी यही त हो, यहाँ निस्केछ।
बिस्तारै ओह्रालो लाग्दै गयौँ। गन्तव्य पनि नजिकिँदै गयो र गन्तव्यमा पुग्यौँ। बासको लागि ठाउँको खोजी गऱ्यौँ र एउटा ओडार भेटियो र त्यही बस्ने निदो गऱ्यौँ।
हाम्रो बस्ने घर आजको यहाँभित्र।
अग्लो ठाउँ भए पनि रमाइलो उपत्यका, चारैतिर हिमाल, हरियाली ठाउँ, जङ्गल, रमाइलो उपत्यका थियो। त्यति ठुलो नदी, ढुङ्गामुनि लुकामारी खेल्दै हिँडेको हामी त्यही ढुङ्गा माथिबाट वारपार गर्थ्यौँ। कहिले पानी परेर सताउँथ्यो त कहिले नदी तर्नुपर्ने। बिहान जाँदा सहज, बेलुका फर्किँदा मुस्किलले नदी तर्नुपर्ने हुन्थ्यो। कहिले कता कहिले कता जानुपर्ने भएकाले भोक लाग्थ्यो।
भोक मेटाउन नाफा गन्दाइनो जस्ता जडीबुटी खाएर भोकलाई टाढा भगाउँथ्यौँ। हरियाली जङ्गल, जडीबुटीको सुगन्ध, चराचुरुङ्गीको आवाज, जहाँ पुग्दा पनि स्वर्ग पुगेको अनुभूति लाग्थ्यो। 7 दिनको बसाइपछि हामी घर फर्किने निधो गर्यौँ। फर्किने मन त थिएन स्वर्ग छोडेर, सबैको समस्याले घर फर्कियौँ। त्यही उकाली ओह्राली बाटो जाँदाको दुःख भुल्दै ओह्राली लाग्यौँ। बीच बाटोमा खानाको रूपमा रोटी तरकारी चिसो पानीका साथ असाध्यै मिठो लाग्थ्यो। रङ्गीचङ्गी फुल, झरना, हरियाली, पाटन खोला, जङ्गल थिचोल्दै पानीमा भिज्दै जाँदा 2 दिन लगाएर गएको बाटो आउँदा 1 दिन लगाएर घर फर्कियौँ।